Infused with 32 herbs, helps to stop hair fall, to grow new hair. Shrikesh Hair Oil.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh Hair Oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते, म हुँ कार्यक्रम प्रस्तोता नम्रता श्रेष्ठ र यो हो 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। Our internet partner is Dish Home Internet, supported by Garima Bikash Bank. Makeup partner Aina Unisex Salon, digital partner OSR Reality and exclusively on Prime Times HD. अब धेरै ढिला नगरी स्वागत गरौँ दरबारकी महारानी आदरणीय गौरी मल्ललाई। Let's welcome our very own natural star Bijay Baral. सधैँ जस्तो हाम्रो यो रमाइलो अनौठो दरबारमा अतिथिहरू पाल्नुहुन्छ र आजको एपिसोडमा पनि हामी अतिथि बिना त सुरु गर्दैनौँ। हाम्रो दरबारमा अतिथिहरू आइसक्नु भएको छ र आज चाहिँ गौरी दिजु अलिकति नस्टाल्जिक हुनसक्छ हजुरको लागि पनि, किनकि आज जो अतिथि हाम्रो दरबारमा आउनु भएको छ उहाँहरूसँग चाहिँ धेरै नेपाली चलचित्र क्षेत्र र हामी एज अडियन्सको पनि धेरै मेमोरिजहरू जोडिएको छ। Audience, are we ready?
Yes.
Nepali चलचित्र क्षेत्रमा प्रशंसनीय योगदान दिनुभएर दर्शकको मनमा बस्न सफल कलाकार रमेश उप्रेती, नेपाली चलचित्र क्षेत्रकी चर्चित नायिका the very beautiful Regina Upreti, प्रायःजसो सबै नेपाली चलचित्रका एक्सन डिरेक्टर, लोकप्रिय भिलेन, यहाँहरूले गेस गरिसक्नुभयो होला। Let's welcome superhit villain action master Rajendra Khadgi. जोरदार तालीले स्वागत गरौँ हाम्रो दरबारका अतिथिहरूलाई। Thank you so much, thank you, thank you. खै त ताली बजाउनु। Thank you so much हजुर, हाम्रो इन्भिटेसन एक्सेप्ट गरेर आइदिनु भयो।
किन thank you नानी? धन्यवाद भन्नु, धन्यवाद।
यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ, धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
धन्यवाद गौरीलाई दियो, एकदम नामो ठिस छ फेरि। त्यसको त्यो रिस हेरेर चाहिँ कडा छ कडा।
आज चाहिँ हाम्रो आर्टिस्टहरूले भन्दा पनि हाम्रो गेस्टहरूको तर्फबाट चाहिँ धेरै एन्टरटेनमेन्ट आउँछ जस्तो लागिरहेछ मलाई।
को गेस्ट? को गेस्ट?
हाम्रो पाहुना
गौरी पनि भुइँ खोजा खाएर आएको, म पनि खाएर आएको, रमेश पनि खाएर आएको, यो नानी पनि खाएर आएको। यो गेस्ट नभन्नु, दाई, यो हामी दुईजना दाई, त्यहाँबाट चाहिँ दिदी भनौँ होइन।
हजुर आफ्नै घर जस्तो सम्झिनु। हजुर सर,
फ्यामिली भन्नु खोज्नु भयो दाइले।
नानी अरू केही छ भन्नु?
थियो, धेरै कुरा थियो। हजुर, हामी यसो गरौँ न बरु।
नम्रता आफै आज अलमल्ल परिरहेछ।
मैले किन साइन गरेँ कमेडी दरबार?
त्यो होइन नि, नम्रताले मलाई दाइ यो सुनको दाँत हो भने मेरो भन्यो के, अनि यो मेरो सुनको सक्ने दाँत भए त उखल्दै फेरि पलाउँछ, मलाई किडन्याप गरिहाल्छ। जज महोदय, म जज गर्ने कहाँबाट यो दुईजना जज होइन? ओ नामो
यसै गरेर कार्यक्रम अगाडि बढ्न सक्दैन भनेर नै यहाँलाई गेस्ट बोलाएको जज हामीलाई। त्यसैले गर्दाखेरि उहाँको काम उहाँलाई गर्न दिनुहोस्।
नामो सरस्वतीलाई हिट बनाउन नायिका, यो चाहिँ मलाई कर्तव्यमा म लिएर भाग्ने चाहिँ फेरि।
यसो गरौँ।
अहिले यो गाइने भएको छ है, ल बधाई छ।
मेरो अनुमति लिएर मात्र जान पाइन्छ सर त्यहाँ चाहिँ।
अनुमति मेरो चाहिँ बुढीको लिने न तिमीको। हामी बसिन्छ, हामी चाहिँ यसो नि नानी, हामी यसो बसिन्छ पहिला, यसो बसे, म बसेँ है नानी, होइन त फेरि बाहिर पठाइदिन्छु।
बरु होइन, बरु हजुर प्लिज आफ्नो आसन ग्रहण गर्नु।
यो कार्यक्रम त्यसो भएकोले मैले भनेको, यिनीहरू बोल्नै नपाएको छ होइन।
रमाइलो गरेको।
अब के के बोल्ने छिटो बोल्नु है।
हजुर।
होइन, त्यहाँ गाडी भाडाको छ नि त्यहाँ हाम्रो तनाव छ।
हाम्रो यसो गरौँ, कार्यक्रम चाहिँ अगाडि बढाउँ होइन, फेरि उहाँहरूसँग
नबढाउँ नानी, कुरा गरौँ। किन बढाउने? बढाउनु त यसो यसो बढ्नु पऱ्यो नि त। अब मुखमा चल्नु बढ्छ।
हामी
कुरा गरौँ, कुरा गरौँ।
यो यस्तो मान्छे बुढेसकाल लाग्दै गएपछि बचपना बढ्दै जान्छ भनेको उदाहरण चाहिँ यहाँ देखियो। अब नम्रता तिमी अगाडि बढ।
गौरी, तिमी हामी त अहिले चाहिँ बालक हो।
म यता केही सुनेको छैन।
अहिले वृद्ध बालक हो हामी त।
मैले यताको केही सुनेको छैन।
आज मैले पनि धेरै खासै बोल्न पाउँछु जस्तो चाहिँ लागिरहेको छैन मलाई, तर
अब यसो नि, अब यही गौरीहरूले सिकाएर योसँग सिकेको धेरै मैले होइन।
रमाइलो हुनेवाला छ। यो मैले सिकाएको।
ठिस हुँदाखेरि त गौरी त्यस नगरेर नगर त। अब यसो सिकेपछि त बोल्ने चान्स दिनु भएन नि त। धन्यवाद। मेरो सुपर नायिका
स्वागत छ, स्वागत छ रेजिना, स्वागत छ रमेश, स्वागत छ।
रमेश सर, हजुरलाई सोध्न चाहेँ, कमेडी जनर हजुरको कतिको फेभरेटमा पर्छ, कतिको हेर्नुहुन्थ्यो हाम्रो कमेडी दरबार?
संसारमा सबभन्दा गाह्रो काम भनेकै हँसाउने हो।
पक्कै पनि।
मेरो यो अत्यन्तै उत्कृष्ट विधामा पर्छ, जुन चाहिँ मलाई आफूलाई गर्न अलिक टफ पनि लाग्छ। तर यो संसारमा रुवाउने मान्छे, पीडा दिने मान्छे त धेरै हुन्छन् नि, तर हँसाउनु भनेको त ठुलो कुरा हो नि। त्यस कारण यो विधा नै मेरो लागि बेस्ट लाग्छ। त्यसै गर्दा म यो हाँस्य कलाकारप्रति म बढी अझै लयल पनि छु र अत्यन्तै मनपर्छ। त्यस कारण म आज यहाँ छु।
हजुर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। रेजिना म्याम, हजुरलाई कस्तो महसुस हुँदैछ आज हामीसँग यहाँ कमेडी दरबारको आँगनमा हुनुहुन्छ, के कस्तो एक्सपेक्टेसन छ हजुरको?
खासमा
घोडा रे घोडा घोडा नेपालमा सबभन्दा भयङ्कर चल्ने
दाइ मलाई बोल्नु दिन्न।
घोडा आउँछ। सरी सरी,
म खास यो रोस्ट हुने प्रोग्राममा अहिलेसम्म गएकै छैन कि, पहिलोपटक हो। अरू गेस्ट को को हुनुहुन्छ भने रमेश दाइ राजेन्द्र हुनुहुन्छ, ए उहाँ पनि उड्न तयार हुनुहुन्छ भने मैले पहिला चाहिँ। अनि त्यसपछि ल ठिक छ, हामीलाई अलिअलि उड्दाखेरि पनि रमाइलो हुन्छ कहिलेकाहीँ होइन।
फेरि फेरि उड्ने कुरा गऱ्यो भने यहाँ अगाडि बढ्ने, यहाँ उड्ने।
भन्नाले रोस्ट के दाइ, रोस्ट रोस्ट आज।
आज त रोस्ट हुने होइन, सबैले उहाँलाई रोस्टेडै बनाएर
अनि यो प्रोग्राम हेरि पनि रहेको मैले होइन। अनि हाम्रो नामै बिर्सेर खास उहाँलाई माइक्रो नै भन्न आउँछ आजकल, उहाँको नामै बिर्सिसक्यो के होइन। उहाँले एकदम कस्तो राम्रो, अब अरूलाई त प्रायः देखिरहेको, अनि उहाँको अलिकति मलाई कमेडी सिरियल पनि हेरेको हो, तर यति देखेको थिएन।
पवन
अनि यो फेरि मलाई गर्न असाध्यै गाह्रो हुन्छ, तर हेर्न चाहिँ असाध्यै आनन्द रमाइलो लाग्छ मलाई।
Thank you so much हजुरलाई पनि। हाम्रो
गर्न चाहिँ एकदमै गाह्रो हो कमेडी।
नानी मलाई नसुन, मैले धेरै बोलिसकेँ। अब कार्यक्रमलाई वार्तालापबाट अगाडि बढाउँ। फेरि म पनि अगाडि आएको होइन,
वार्तालापबाट।
हजुर स्योर, हामी बिचबिचमा अझै पनि कुराकानी गर्दै गर्नेछौँ। राजेन्द्र सरलाई पनि सोध्नेछौँ।
कुरै गर्न आएको हो, अब फाइट खेल्ने होइन यहाँ, होइन त?
म जागिर छोडिदिन्छु। हामीसँग आज एक्सन मास्टर हुनुहुन्छ होइन, सबैले मन पराउने भिलेन। त्यस्तै अर्को सिमिलर हामीसँग एकजना डन पनि हुनुहुन्छ हाम्रो दरबारमा। हामी उहाँलाई स्वागत गर्न तयार छौँ।
छौँ है।
जोरदार तालीका साथ स्वागत गरौँ पवन खतिवडा र सुजिता श्रेष्ठलाई।
म डन।
यस्तो ज्यान भएको मान्छे कसरी डन भयो होला भनेर सोचिराख्नु भयो होला होइन? डन बन्नको लागि ज्यान होइन क्या, के चाहिन्छ त्यो पनि मसँग छैन। म कसरी डन भएँ भन्ने कुरा मलाई नै थाहा छैन। कलङ्कीदेखि चाबेलसम्म, चाबेलदेखि कोटेश्वरसम्म र कोटेश्वरदेखि फेरि कलङ्कीसम्म जसलाई सोधे पनि मेरो बारेमा बताइदिन्छ कि म पहिला खलासी थिएँ। ओहो हेलो, एक मुक्कामा राँगा ढाल्ने मान्छे, उहाँले एक मुक्का हानेको 1000 रुपियाँ लिनुहुन्छ, मतलब राँगा ढालेको 1000 रुपियाँ लिनुहुन्छ।
के छ त?
मसँग 200 रुपियाँ छ सर, हिमेश पन्तलाई ढाल्नु पर्यो। राँगा ढालेको 1000 भनेपछि बोका ढालेको त 200 होला नि त, होइन? खतरा मान्छे हो नि उहाँ। उहाँले फाइट मात्रै सिकाउनु भएन क्या हिरोहरूलाई, 2-3 वटा बुढी ल्याउन पनि सिकाउनु भयो क्या उहाँले। जस्तो उहाँले चाहिँ गीत गाएर कान्छी बुढी पट्याउनु भयो अरे क्या। कसरी चाहिँ कस्तो चाहिँ गीत गाएर पट्याउनु, सुनिदिउ न एकचोटि, एउटा गीत गाइदिनु त दाइ।
अब तिमीले भन्ने गीत गाउनुपर्छ भने जरुरी छ?
गाउने न, गीत सुन्न त मलाई मन होइन, होइन, मेरो क्युरियोसिटी क्या एउटा क्या। यस्तो स्वर भएको मान्छेले गीत गाउँदा पट्टिने त भाउजू चाहिँ कस्तो हुनुहुन्छ क्या होला, त्यो अचम्म लागेको क्या मलाई क्या, होइन? मलाई भाउजूप्रति मलाई एकदम क्वेसन छ क्या एउटा, यस्तो क्वेसन छ नि उहाँलाई, उहाँसँग के देखेर आउनुभयो क्या उहाँ?
होइन, यहाँ सुन्नु, आवाज देखेर आएको होइन, ज्यान देखेर आएको।
ज्यान पनि खोइ हो, मलाई यस्तो लाग्यो ज्यान देखेर भन्दा पनि उहाँ चाहिँ फाइटबाट भएन ज्यानबाट भएन भने पनि रागै ढालेर भए पनि यसले पाल्छ पाल्छ भनेर आएको हो क्या उहाँ
यो चाहिँ माने है, त चाहिँ मेरो पछाडि लागेको रहेछ भने थाहा पाएँ मैले। मेरो अब डन गर्नलाई ठिक छ, अब सिनियर डनहरूको आन्द्राभुँडी सबै चाहिँ पत्ता लगाउनु पर्छ।
है।
तिम्रो पनि अहिले खोतल्छु म अहिले एकछिनपछि।
मेरो नखोतल्नु, आन्द्रा भुँडी छैन मेरो, हड्डी मात्रै छ होइन। ओहो, हाम्रो रमेश उप्रेती सर, रमेश उप्रेती सर पहिला माउते दाई भन्ने फिल्म खेल्नु भएको थियो क्या।
हड्डी मात्रै छ।
माउते दाईमा हात्तीसँग खेल्नुभयो क्या दाईले, हात्तीसँग। तर त्यसमा पहिला राँगो थियो क्या, हात्ती थिएन। राँगो जति सबै उहाँले ढालेर सकेर राँगो नभेटिएर त्यस पछाडि त भैँसी लड्यो है माया भिरबाट भन्ने गीत छ नि, त्यो स्पेसल्ली उहाँको लागि बनाएको। किन थाहा छ भैँसी किन लड्यो भिरबाट? राँगो जति उहाँले ढालेर सक्नुभयो, पति वियोगमा भैँसी भिरमा जाँदै हम फाल्दै भिरमा यस्तो भएको। खोइ हाम्रो कताको, खोइ मेरो केटो, हाम्रो केटाहरू कोही छैन यार।
दियो है, दियो यस्तो नि।
केटो खोइ केटो।
केटो खोइ केटो।
बस
ए छोटे आइज न छोटे, कस्तो छ भने पार्टनरै यस्तो छ यार। ल ल ल ल छोटे, प्लान के छ आजको हाम्रो?
आज हामी प्राइम टिभीमा पैसा उठाउन जान्छौँ बस।
प्राइम टाइममा? त्यहाँ त म जान्न, नाम मात्रै प्राइम टाइम, टाइममा कहिले पैसा दिँदैन यार।
किन?
वाट, म त्यहाँ जान्न छोटे। केही छ अरू?
छोटे
ल ठिक छ बस। तपाईँको पोस्टर त पोल पोलमा टाँसिरहेको छ नि, वान्टेड भनेर।
त्यो मैले नै टाँस्या हो क्या छोटे, एउटा हाइप क्रिएट होस् भनेर क्या। तर मलाई पोलमा मेरो फोटो टाँस्दा एकदम दुःख पनि लागिरहेछ।
किन बस?
त्यही दिनदेखि कुकुरले खुट्टा उचालेर पोलमा मुत्न थाल्यो क्या। के छ छोटेहरू?
अनि बस वान्टेड भनेर राखिसकेपछि त पुलिसले समात्ला नि त।
नो, डनलाई यसरी समात्न मुस्किल मात्रै होइन, असम्भव छ छोटे।
अनि कसले समात्छ त?
यसरी समात्छ नि त प्रायःले मलाई।
ओ बस, राजेन्द्र खड्की
हजुर चिन्छु चिन्छु, पहिला म उहाँसँगै काम गरेको हो छोटे।
फिल्ममा?
फिल्ममा होइन छोटे, उहाँले राँगो ढाल्दाखेरि म आन्ध्रा बुढी धुन्थेँ। अनि म रमेश उप्रेतीसँग पनि काम गरेको मान्छे हो।
त्यो त पक्कै पनि फिल्ममा होला।
फिल्ममा होइन छोटे, मैले आन्ध्रा बुढी धुँदाखेरि उहाँले राँगोको पुत्ला खुर्किनुहुन्थ्यो। कुरा बुझी छोटे, म डन बनेर देशको सेवा गर्न चाहन्थेँ छोटे।
देशको सेवा बस।
यस छोटे, देशको देशराज खतिवडा मेरो बाउ। माफ गरिदिनु बाउ, मैले कन्टेन्टको लागि तपाईँको नामसम्म परिवर्तन गरेँ। यो कुकर्मको लागि म माफ चाहन्छु। भइ छोटे।
त्यसपछि तपाईँको डायलग हो बस।
तर मेरो प्रगति कहिले पनि मेरो बाउले देख्न सकेनन् छोटे।
किन बस? तपाईँको बुवा मरे?
मरे होइन छोटे, मैले प्रगति गर्न सकिनँ। छोटे, के छ आजको हाम्रो?
के छ, के छ?
आज के छ छोटे?
यो बसले यार सुन पनि फालिसक्यो, डायलग पनि फालिसक्यो। म त गएर स्क्रिप्टै ल्याउँछु होला अब त।
बर्बाद भए छोटे। अब मैले सोचेँ डनको पेसा हामीले छोड्नुपर्छ।
यो त राम्रो कुरा हो नि बस।
पाकेट मार्दा बढी फाइदा हुन्छ जस्तो लाग्न थाले छोटे आजकल मलाई। म सानोमा त जस्तै थिएँ।
इन्टेलिजेन्ट
होइन, होचो। तर डन बनिसके पछाडि मेरो हाइट बढ्यो छोटे।
कसरी बस?
2000मा पाउँदो रहेछ छोटे 8 इन्च अग्लो जुत्ता। यो छोटे यति छोटो छ नि, अस्ति एउटालाई कञ्चटमा गोली हान भनेको मैले सिधा ताकेर हानेको, अहिले त्यसको सन्तानै भएन। अरूलाई निसन्तान बनाउनु राम्रो होइन छोटे।
गोली त मैले हानेको, पुलिसले तपाईँलाई किन खोजिरहेछ?
चलेपछि जसले पनि खोज्छ छोटे, एक दिन तँलाई पनि खोज्नेछ।
हामीलाई अर्को पनि मर्डरको सुपारी आएको छ बस।
मर्डर किन गर्नु पर्यो छोटे? अधिकांश मर्डरहरू त हाम्रै ग्याङमा छन्।
कहाँ?
यहीँ छ नि त। हिमेश पन्त जोक मार्ने, उत्सव सापकोटा।
उहाँले पनि मार्नुहुन्छ?
उहाँ मार्ने होइन, मार्ने, गाँजा मार्ने। सुन्दरै छ अर्को।
त्यसले चाहिँ के मार्छ?
त्यसले पिउडी नपाएपछि पाउनेलाई मार्ने। सबै मर्डररहरू छन् हाम्रै ग्याङमा छोटे। आज हाम्रो हप्ता उठाउन जानुपर्ने छ। हिँड, बाल छैन, एक बिग्रियो माफ पाउँ।
गौरी दिजु कस्तो लाग्यो छोटे र उहाँको बसको एक्ट?
So sorry.
न राम्रो थियो एकदम।
मलाई छोटेको एटिट्युड मन पर्यो। होइन, छोटेले सम्हाल्न धेरै खोजेको हो, सम्हाल्दा सम्हाल्दै पनि कहिलेकाहीँ अब हुन्छ नि हामीलाई प्रेसर पनि धेरै भइराखेको हुन्छ, त्यसले गर्दाखेरि अलिकति यताउति चाहिँ भएको छ। अनि ट्राई त गरेको छ, तर अब त्यही हो, आफूभन्दा सिनियरहरू देखेपछि अलिकति नर्भस त भइहाल्छ। सो त्यो अलिकति तपाईँहरूलाई त्यो प्रेसर भयो, त्यो मैले बुझेँ होइन। हामी सबैले उसलाई सन्चो पनि छैन।
सन्चो भएन क्या, अनि
सो ठिक छ पवन, ओके, केही छैन, हामीले थोरली हामी है इन्जोय गऱ्यौँ। त तिमीहरूको त्यो बिर्सिँदा पनि तिमीहरूले त्यो गल्तीहरू गर्दाखेरि पनि इन्जोय भइरहेको थियो। भनेको मतलब त्यो पर्फेक्सन चाहिँ आइरहेको छ कि हाम्रो एक्टहरूमा। सो त्यो चाहिँ प्लस हो। सो
सन्चो नहुँदा नहुँदै पनि यति राम्रो एक्ट गर्नुभयो, थोरै तलमाथि त भइहाल्छ पवनजी, it's okay. विजय दाई हजुरलाई कस्तो लाग्यो?
त्यो दिदीले भने जस्तो कहिलेकाहीँ सिनियर देखेपछि अलिअलि एक्टिङ गर्दा अलिअलि डर पैदा हुन्छ, त्यो हुँदा हुँदै पनि होइन, हुँदा हुँदै पनि तपाईँले छोटे बढे भनेर एउटा क्यारेक्टर बनाउँदै नछोडिकन हानिरहनु भएको थियो। त्यो एउटा एक्टरको त्यही नै हो, गर्ने आफ्नो काम गर्ने हो। कहिलेकाहीँ अलिक कम हुन्छ, कहिलेकाहीँ बढी हुन्छ, तर पनि तपाईँहरूले गरेको आज त छोटेलाई हेर्दा बडा इनर्जेटिक बनायो छोटेले। छोटेले कुदेर गए पनि एउटा कुरोले बस गर्दै त्यो छोटेको यो क्यारेक्टर दोहोरिँदाखेरि गजब हुन्छ, अर्को चोटिलाई यो चोटिलाई अब गजब भएको छ, अझै प्रयास गर्नुपर्छ।
छोटेले धेरै पवन एकदम मेडिसिन खानु, रेस्ट गर्नु।
ल।
हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो? रमेश सर हजुरबाटै सुरु गरौँ।
अब बडे मिया त बडे मिया, छोटे मिया सुभान अल्लाह रहेछ है। एकदमै राम्रो केमिस्ट्री, एकदमै मोसन छोडेको छैन। हुन्छ कहिलेकाहीँ त्यो फम्बलिङ आउँछ,
पहिलोचोटि यस्तो भयो मलाई यार।
होइन केही छैन, म माधुरीको फ्यानै हो, अनि is doing good. एकदमै मनपर्छ मलाई। अहिले पनि उहाँले जतिसुकै त्यो डायलग बिर्सिन्छ कहिलेकाहीँ होइन, अनि उहाँले सपोर्ट गरिरहनु भएको छ, अनि उहाँले मोसन छोड्नु भएको छैन। र कलाकारितामा हुनुपर्ने कुरा कस्तो छ भने जसरी भए पनि त्यो अभिनयको उसलाई नछोड्ने त हो नि। डायलग भनेको स्टेजमा हामी कहिलेकाहीँ उत्र्यो भनेदेखि अब धेरैले डायलग बिर्सिन्छ, तर एकले अर्कोलाई सपोर्ट गरे हुन्छ होइन, त्यो मोसन छोडे हुन्न, यही हो। अनि एकदम राम्रो लाग्यो मलाई। म त भनिहालेँ नि, अब नानीको त फर्स्ट टाइम देखेको मैले, तर पवनको त म एकदमै मनपर्छ मलाई एकदमै म्याकुरी चाहिँ, त्यही भएर पनि म आज यहाँ छु। मलाई चाहिँ एकदमै मजा आयो।
रेजिना म्याम, हजुरलाई कस्तो लाग्यो?
दाइले भन्नुभएको जस्तो पवनको त फ्यानै भइसकेँ म पनि एकदमै। पहिला यस्तो हो कि कहिलेकाहीँ सेन्चुरी मार्ने पनि जेरोमा आउट हुन्छ होइन, तर ऊ राम्रो खेलाडी होइन भन्नु मिल्दैन नि त। त्यसले गर्दा गर्दै गर्दाखेरि कहिलेकाहीँ एक दुई ठाउँमा त्यो फम्लिङ हुने, बिर्सिने, हामीले डान्स गर्दा गर्दै स्टेप बिर्सिन्छ भएन गौरी दिजु, तर त्यो बिर्सेकोलाई पनि हामीले कसैलाई थाहै नबिर्सिने, थाहै नदिने गरी हामी फेरि कन्टिन्यू गर्छौँ नि त। तपाईँले कस्तो राम्रो छ कन्टिन्यू गर्नुभयो, त्यो बिर्सेकोमा पनि दुईजनाको होइन पुरा एकदम जोक्स गर्दै।
अहिले थाहा भयो बिर्सिएर छ, मैले त यो यसमै
मिलाइरहेको जस्तो लाग्यो।
दाइलाई मैले भनिरहेको थिएँ
यसमै यो थियो कि जस्तो लाग्यो मलाई, यही भित्र
त्यही उहाँको
थाहै हुँदैन, त्यसले गर्दा एकदम
त्यस्तो हुन्छ क्या। आमा अडियन्स हामी पनि अडियन्सै हो।
मलाई उहाँ छोटे भन्दा चाहिँ हामीले चिनोमा थियो नि एउटा छोटे डन, छोटा डन, ठ्याक्कै मुभीको छोटा डन याद आएको होला, कस्तो पर त्यो सुहाएको कि एकदम त्यो छोटे डन बनेको। अनि अब पवनको त आवाजदेखि लिएर सबै कुराले साथ दिएको छ, एकदमै राम्रो छ, त्यसमा निराश हुनु पनि केही पनि छैन होइन।
राजेन्द्र सर, यहाँलाई कस्तो लाग्यो?
अब हामीले के भन्ने, लाइभ हान्ने त्यो लामो
खास दाइलाई देखिनु भयो, दाइ अब
होइन, सबभन्दा ठुलो हो स्टेज गर्ने भनेको चिज चाहिँ। हाम्रो मुभीमा त कट हुन्छ, यो हुन्छ, भएन भने त गाइड गर्ने हुन्छ, यो वान ट्र्याक हो नि त, त्यो गर्ने नि ठुलो बेस्ट हो एकदम यो हामीभन्दा धेरै माथिको स्केल हो यो चाहिँ बाबु होइन।
एकदमै।
गोहेड अगाडि खालि हामीले त अब गोहेड भन्ने आफू त काम गोहेड हुन्छ नि होइन, एकदम बेस्ट।
दुवैजनाले बोसलाई सलाम गर्नु पऱ्यो नि त, बोसलाई।
हजुर, सल्युट बोस।
बोसलाई खोइ सलाम,
पवनजी, आज सन्चो नहुँदा नहुँदै पनि हजुरले यति राम्रो पर्फर्मेन्स दिनुभयो, एकचोटि जोरदार ताली बजाऊ हाम्रो पवनजी र सुविधाजीको लागि। हाँस्ने र हँसाउने क्रम जारी रहनेछ, तर पालो भएको छ एउटा सानो कमर्सियल ब्रेकको। हेर्दै गर्नुहोला 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। अब आउने पर्फर्मेन्सहरूमा चाहिँ हाम्रो आर्टिस्ट काउचमा यहाँले पवनजीलाई देख्न नसक्नु होला, किनकि उहाँको अलिकति स्वास्थ्य राम्रो नभएको हुनाले चाहिँ उहाँलाई हामीले ब्याक स्टेज रेस्ट गर्न पठाइदियौँ। तर ब्याक स्टेज बसेर पनि उहाँ हाँस्नुहुन्छ भन्ने आशाका साथ हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। गौरी दिजु, विजय दाई, हाम्रो यो दरबारमा चाहिँ कति धेरै क्यारेक्टर्सहरू आइसक्नुभयो होइन, फरक फरक राजनीतिक दलका नेताहरू पनि आउनुभयो र अस्ति एकचोटि त यमराज पनि आउनुभएको थियो है। अब के होला त राजनीतिक दलको नेता र यमराज सँगसँगै स्टेजमा आउनुभयो भने? जोरदार तालीका साथ स्वागत गरौँ हिमेश पन्त र सिरी विजय अधिकारीलाई।
लाल सलाम कमरेडहरू, म आनन्दीय शालबहादुर ढाका।
दुईटा छ।
अडियन्सहरू के भएका, कोही छैनन् त कोही पनि।
मलाई जनताहरूले भन्छन्, गरिबको हक हितमा तपाईँले बोल्दा बोल्दै आफै कसरी धनी हुनुभयो, कसरी हुनु विजय बराल जसरी सारङ्गी रेट्दा रेट्दै अरबपति।
अनि
आदरणीय जनसमुदायहरू, कमेडी दरबारको विकास दुई चरणमा भइरहेछ। दरबार आउनु अगाडि बिकी हाम्रो चरणमा, अब अहिले पैसा नपाएपछि हामी बिकीको चरणमा। आदरणीय जनसमुदायहरू, हाम्रो पार्टीमा राजेन्द्र खड्कीलाई स्वागत छ,
स्वागत।
लाल सलाम।
किनभने हाम्रो पार्टीले चुनावमा मासु र भात बाँड्छ, उहाँको एक्सपर्टिज राँगो ढाल्नुमा छ रे। हाम्रो पार्टीलाई उहाँको खाँचो छ। आदरणीय जनसमुदायहरू, अमेरिकामा बस्ने रमेश उप्रेती आफ्नो देशको माया भएर नेपाल फर्किनु भयो, उहाँको लागि ताली पड्काउनुहोस्।
हो, पड्कायो।
तर अब विदेश जाने पालो उहाँको छोराको। आदरणीय जनसमुदायहरू, कमेडी दरबारले दिएको पैसाले पठाउ चढ्न पनि पुग्दैन। म नेकपा एमालेलाई धन्यवाद दिन चाहन्छु, किनभने उनीहरूले दिएको वृद्ध भत्ताले गौरी मल्लले ट्याक्सी चढ्न पाउनु भएको छ।
हो, त्यो त हो।
आदरणीय जनसमुदायहरू, हाम्रो पार्टीले नम्रता श्रेष्ठलाई प्रधानमन्त्री बनाउँछ, किनभने यिनको होस्टिङ पनि 8 क्लास लेभलकै छ।
बनाउँछ। अति भयो।
आदरणीय जनसमुदायहरू, म मृत्युदेखि पहिला पनि डराएको होइन, आज पनि डराउँदिनँ, भोलि पनि डराउँदिनँ। आदरणीय जनसमुदायहरू, यमराज कहाँ मर्यो?
अब के भन्ने?
यमराज आउनु
मेरो लासको मलामी तिमी हुनु, म चितामा जलिरहँदा तिमी नरुनु।
यमराज।
भीमराजले पनि गीत गाउन थाल्यो।
म पृथ्वीमा झर्ने बित्तिकै यो गीत बजिरहेको रहेछ, बहुत मन पर्यो लासको मलामी। नेताज्यू म आइसकेँ, हिँड्नुहोस्।
कहाँ जाने? कुन पार्टीको हो तिमी? अस्ति भर्खर पार्टी चेन्ज गरेर म त जान्न।
म स्वर्गको राजा इन्द्रको पार्टीबाट,
ए भनेपछि राप्रपाको रहेछ, राजा मान्ने भनेपछि
म यमराज।
यमराज। त्यसो भए अलि राम्रोसँग क्यारेक्टर बनाउनु यार, तिमीलाई भन्दा त राजेन्द्र खड्कीलाई नै यमराज देखिरहेको छ।
ए आजको गेस्ट राजेन्द्र खड्की?
हो नि, तिम्रो राँगोलाई बाहिर राखेको राखेनौ, ढाल्देला नि फेरि।
धेरै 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 हावा कुरा नगर, हिँडिहाल मेरो, मसँग हिँडिहाल।
ल ल ल ठिक छ, तर रातो कार्पेट ओछ्याउनु पर्यो नि त मेरो लागि।
रातो कार्पेट? के को रातो कार्पेट? तिम्रो बास नर्कमा हो।
नर्कमा मैले त राम्रो काम गरेको छु नि, अस्ति गरिब दुखीहरूलाई बोलाएर खाना बाँडेँ नि मैले।
अँ के राम्रो काम गर्यो? ए हो र?
हो नि, मेरो नातिनीको बिहे थियो मने।
त्यो त प्रचण्डको नातिनीको बिहे होइन र?
मने हामी सबै एउटै ट्याङ्कको मुला त हो नि।
यो मुलालाई यही गधाले हाने प्याच्च पारिदिन्छु, थाहा पाउँछ। हिँडिहाल्छु त, धेरै गल्फत नगर, नेता न सेता अहिले।
जान त जाने कि, तर माथि इन्टरनेट चाहिँ छ कि छैन?
क्याको इन्टरनेट चाहियो?
बालेनको स्ट्याटस पढ्नु परेन? हामी भ्रष्ट नेतालाई दिएको त्यही गर्छ।
एउटा जाबो नाति स्ट्याटसमा डराउने डर छिरुवा नेता।
तिमीलाई मेन्सन गरेर हान्छ अनि थाहा पाउँछ तिमी कतिको डर लाग्छ।
मेन्सन गरेर।
ए यमराजलाई च्यालेन्ज अहिले फेरि। ल धेरै नाटक नगरी हिँडिहाल, मलाई ढिलो भइसक्यो, हिँडिहाल।
हिँड्ने कि तर केमा जाने?
त्यही त हो नि, रागोमा
अनि म्याकुरी थाक्दैन?
थाक्दैन ब्याकुरे। ए रागो थाक्दैन, बाटो लामो छ, हिँडिहाल छिटो।
बाटो लामो छ, त्यसो भए राँगोलाई घुस खुवाउनु पर्यो नि त।
रागोले कहाँ घुस खान्छ, घाँस खान्छ।
ए म त आफू जे खाएँ नि त्यही पो सम्झिरहेको। यो लेनदेनमा मिलाउ न, लेनदेनमा।
कस्तो लेनदेन?
म तपाईँलाई राजेन्द्र खड्की दिन्छु,
मलाई राजेन्द्र खड्कीको के काम?
यहाँ पनि के कामै छैन त।
ल ल ल, अलि डराए जस्तो छ। ल त्यसलाई एक दुईवटा क्वेसन सोध्छु, मिलायो भने ठिक छ। ल कमेडी दरबारमा सबैभन्दा राम्रो कमेडियन को जस्तो लाग्छ? अप्सन
हिमेश पन्त, हिमेश पन्त।
यो नेता पनि बुद्धि नै बिग्रेको रहेछ, अप्सन बिनै भनिहाल्नुपर्छ। कसरी हिमेश पन्त?
अनि च्याम्पियन जित्दा सबै मान्छे हाँसेनन् त।
नेताज्यू पनि हँसाउनुहुन्छ।
म चुनाव लड्दा पनि सबैले यही भनेको थिएँ।
ल ल, दोस्रो अप्सन, राजेन्द्र खड्कीले कुन जनावरलाई मुक्काले हानेर ढाल्नुभयो? अप्सन नम्बर 1 कुकुर।
मलाई त होइन, मलाई त होइन।
भन्दैछु यो मान्छे नेताले चाहिँ रक्सी खाएर छ क्या, डुङ डुङ गनाइरहेछ।
तेरो दाइ झ्याप भइसक्यो मारा छड, अब गोरु म चलाउँछु।
गोरु होइन, गोरु होइन, राँगो।
राँगो म चलाउँछु त्यसो भए।
ल हेर दिमाग, राँगोलाई कहाँ झ्यापर चलाउनु मिल्छ?
झ्यापै भएर मैले 5 वर्ष देश त चलाएँ।
राँगोलाई चलाउनु मिल्दैन, राँगो जम्मा दुईटा खुट्टा छ।
दुईटा खुट्टा? अनि अरू खुट्टा खोइ त?
अस्ति तल लिन आउँदा जाडोमा एउटा खुट्टा त सुप बनाएर खाएँ।
अनि अर्को खुट्टा खोइ त?
जाँदाखेरि खानु परेन। यस्तो छ नेताको बुद्धि।
राँगो दुईटा खुट्टामा कसरी हिँडिरहेछ त?
जनावरहरू दुइटै खुट्टामा उभिने त हो नि।
त्यो त हो, केपी प्रचण्ड सेरे म्याकुरी सबै दुइटै खुट्टामा हुन्छ।
धेरै ल्याङल्याङ नगरी हिँड, छिटो हिँडिहाल, मलाई ढिलो भइसक्यो।
यसो गर्नु न, मलाई छोडिदिनु न, मेरो बिहे भइसक्यो क्या।
बिहे भएर के भयो त?
एकचोटि मरिसकेको मान्छेलाई कतिचोटि मार्नुहुन्छ यार?
तेरो बच्चा बच्ची छोरछोरी छैनन् क्या?
छन त छन्, तर मलाई अङ्कल भन्छन्।
तँलाई अङ्कल चाहिँ किन भन्छन्?
हाम्रोतिर बा त केपी ओलीलाई भन्छन्।
यो नेताको त दिमागमा गडबडी भनेको त परिवारमा पनि गडबडी छ क्या हो?
मेरो त पुरै गडबडी हो नि। मेरो श्रीमती त अख्तियार प्रमुख हो नि।
कसरी बिहे भयो त?
यसै गरी मलाई लिन आएको थिएँ, मैले त टाकटुक मिलाएर बिहे ठोकिदिएँ। म त जसले लिन आयो त्यसले तँसँग बिहे नै ठोकिदिन्छु नि।
म पनि त्यसलाई लिन आएको त।
म त ठोकिदिन्छु बिहे।
ओ तेरिका।
नेतालाई लान त्यति सहिलो छ र? यमराज आएको यो चौथो पटक हो।
गौरी दिजु, कस्तो लाग्यो हजुरलाई हाम्रो नेताजी र यमराजजीको पर्फर्मेन्स?
मलाई त सिटीको गेटअप एकदम मन पर्यो। हो, आँखा चाहिँ नहाँस्ने, जुङ्गा मात्रै हाँस्ने।
यो गाजर लगाइदिएर आँखा पनि पोलेर बिजोग छ।
एउटा गीत गाइदिनु नि त।
दूरी
भयो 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 भयो, पुग्यो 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 पुग्यो, दूरी नगाऊ।
ठिक छ
मलाई चाहिँ त्यही हो, देशको जुन समसामयिक अवस्था छ त्यो अवस्थालाई हामी कति कति घोचपेच गरिरहेको हुन्छौँ है, तैपनि सम्बन्धित ठाउँमा पुगिरहेको छ छैन त्यो चाहिँ एकदमै सोच्नुपर्ने अवस्था नै छ।
हजुर,
अब आगामी दिनहरूमा हाम्रो लिडरहरूले कसरी आफ्नो जनता आफ्नो देशलाई लिनुहुन्छ त्यो चाहिँ अब हेर्न नै बाँकी छ। बाँकी तपाईँहरूको पर्फर्मेन्स एकदम राम्रो लाग्यो, खुसी लाग्यो। Thank you so much.
Vijay दाई, हजुरलाई कस्तो लाग्यो?
अब रियलमा यसरी यमराज ल्याएर गफ गर्थ्यो भने त बडा मजा आउँथ्यो होइन, तर अभिनय सही चरित्रमा बसेर जुन किसिमको व्यङ्ग्यात्मक शैलीमा पोलिटिकल सटायर गरिरहनु भएको छ त्यो हिसाबले राम्रो एउटा प्याक जस्तो बनेको छ। काहीँ काहीँ छुटिरहेको थियो, त्यो तान्ने काम भइरहेको थियो, कहिलेकाहीँ ग्राफ झर्ने झर्ने चढ्ने गरिरहेको थियो, त्यही पनि यसलाई समग्र रूपमा हेर्दाखेरि गजबको बनेको छ।
हाम्रो पाहुनाहरूलाई कस्तो लाग्यो? राजेन्द्र सर, हजुरबाटै स्टार्ट गरौँ।
मलाई त यसो पर्फर्म कहिले गरेको छैन, यसो गर्ने हो भने चिप्लिहाल्छ नि म त। खतरा छ खतरा।
Thank you दादा।
अब जुरीको हातमा चाहिँ छ श्रीकेश त तेल लगाएर पुरा तेल लगाएर नमस्ते गर्ने है, यसो गरेर नमस्ते गर्ने है, तेल लगाउनु भनेर चाहिँ।
हजुर,
Thank you. Regina ma'am, हजुरलाई कस्तो लाग्यो?
राम्रो छ। हिमेशजीलाई अब पहिलेदेखि नै हेरिरहेको हामीले, एउटा राम्रो कलाकार अनि नेता बनिसक्नु भएपछि जुन आफैले आफूलाई उडाएर पनि एकदम दर्शकलाई हँसाइरहनु भएको छ, त्यो लिन सक्नु पनि ठुलो कुरा हो होइन। जसरी कमेडीमा गर्नुभएको छ नेतामा पनि सफल हुनुहुन्छ जस्तो लाग्छ बिस्तारै। अनि दुईजनाको जोडी चाहिँ एकदम पहिलेदेखि हेरेर आएर राम्रो छ।
Thank you.
Thank you.
बिहे हुन्छ जस्तो है। रमेश सर, हजुरलाई कस्तो लाग्यो?
एज युजुअल, किनभने हिमेश भाइलाई सधैँ हेरिरहेको, उहाँ हाम्रो यमराज भन्नेको नाम चाहिँ थाहा भएन, तर उहाँको हाँसो चाहिँ खतरा लाग्यो मलाई। है। अनि उहाँको त्यो सिङ हेर्दा चाहिँ यमराज कम राँगो राँगो जति थियो। है, सायद राजेन्द्र भाइ देखेर होला कि कसरी देखेर होला।
मैले टाउको पनि सुप बनाएर खाइसकेँ, सिङ मात्रै।
होइन, साइडमा राजेन्द्र भाइ भएर होला, म त जताततै राँगो मात्रै हेरेको
यो ठिक आयो दाइको।
धन्यवाद।
स्तर उन्नति भयो के भन्छ अरे, पहिला बोका भन्थ्यो, अहिले राँगो भन्ने अरे।
पदोन्नति भन्छ,
पदोन्नति भयो। Exactly.
Thank you so much, thank you so much Himeshji, thank you so much Sudipji, thank you. अर्को पर्फर्मेन्स बोलाउनु अगाडि पालो भएको छ
दाइलाई दह्रो रोस्ट हुने भयो अब।
म चाहिँ राजेन्द्र खड्कीको छोरो हो।
हुन सक्छ है, ठेगान छैन नि अब के
हुन सक्छ,
राजेन्द्र खड्कीको छोरो पाडो, बाउ राँगो म पाडो। मेरो आँखा चाहिँ अलिकति कमजोर कमजोर छ है फेरि। अब घरमा सागपात कहिले खानै नपाउने, जहिले बाउले राँगो मात्र ढालेर लिएर आउने। मेरो बाउले फेरि राँगो देख्यो कि ढालिहाल्छ क्या। मलाई त आज अचम्म लागिरहेको छ विजय बराल कसरी बाँचिरह हो। सानोमा बाबालाई चुइगम दिनु न बाबा भन्दाखेरि जहिले राँगोको छाला ल्याएर दिन्थ्यो क्या। हामी पहिला लास्टै ढर्ने थियौँ नि त, तर बाउले जसको राँगो पनि ढालिदिने, क्षतिपूर्ति तिर्दातिर गरिब भइयो। हामीले भैँसीको दुध त कहिले खानै पाएन, बाउले राँगो ढालिदिइहाल्ने, भैँसी त ब्याउनै नपाउनु क्या। लास्टै रमाइलो थियो क्या मेरो घरमा। अब बाउले राँगो ढाल्ने, आमाले बाउलाई ढालिदिने, बाउ फेरि ढलेपछि बेहोस भइदिने क्या। तर उठेर फेरि मम्मीलाई गाली पनि नगर्ने क्या। अब आफै कन्फ्युज हुने कुन चाहिँ बुढीलाई ढाल्यो ढाल्यो। अस्ति म बाटोमा हिँड्दै थिएँ है, एउटा दिदीलाई झुक्केर मम्मी भनेको बाउले सपना पुरा गरिदिरहेको। मेरो जिन्दगी लास्ट अचम्मको छ नि। बाबाले फेरि एक सर्टको 1000 रुपियाँ लिन्छ क्या। बाबा एक सर्टको 1000 त सस्तो भएन भनेको, ए रेजिना उप्रेतीले फिल्म त 500मा खेल्छ। उता फेरि रमेश उप्रेती टुवा परिरहेको, के भयो अङ्कल भनेको, फिल्म खेलेको पैसा नि पाउँछ र भाइ। बाबा सिउ गुड नाइट है, भरे 2 किलो राँगोको मासु लिएर आउनु है आउँदाखेरि। Bye bye, good night bye.
अघि ब्रेक लिँदा लिँदै बिचमै रोकेर उहाँ दुई चार शब्द पोखेर जानु भइहाल्यो। अब चाहिँ पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। कतै नजानुहोला, हेर्दै गर्नुहोला श्रीकेश कमेडी दरबार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। यो हो 32 जडीबुटीयुक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। कार्यक्रमको आधा आधीसम्म आइसकेका छौँ, रमाइलो भइरहेको छ होला हाम्रो अतिथिहरूलाई पनि। अब पालो भएको छ अर्को पर्फर्मेन्सको। गौरी दिजु, विजय दाई हाम्रो यहाँ अब लेजेन्ड्सहरू नै हुनुहुन्छ होइन, हाम्रो कति कयौँ दशकदेखि काम गर्दै आइराख्नु भएको नेपाली चलचित्र क्षेत्रमा उहाँहरू यस्तो लेजेन्ड नै भन्नु मिल्यो होइन, उहाँहरू हामीसँग हुनुहुन्छ। तर उहाँ साथसाथै हामीले अर्को एकजना लेजेन्डलाई चाहिँ बिर्स्यौँ, तर उहाँले चाहिँ हामीलाई बिर्सिनु भएन। अब लेजेन्ड को हुनुहुन्छ चाहिँ म त्यो चाहिँ सस्पेन्स नै राख्न चाहेँ। जोरदार तालीका साथ स्वागत गरौँ सुन्दर खनाल र मिस पबीलाई।
अब केटाहरूको कमेडी भन्दा पनि करियर देखेर मलाई एकदम हाँसो लाग्छ। इन्ट्रेस्टिङ ह रमेशजी, बडो इन्ट्रेस्टिङ छ। अनि तपाईँ चाहिँ को हुनुहुन्छ?
मिस नेपाल। म मिस नेपाल।
अरे यार, निधारमा ट्याटु खोपेर हिँड्नुहोस् न यार। अरे सधैँभरि भनिराख्न त अलिक गाह्रो हुन्छ नि। अनि मिस नेपालको त कपडामा कमेन्ट बढी आउँदो रहेछ होइन? नाइस।
नाइस।
नाइस रे।
अरे यार, मिस नेपाल भइसकेपछि त अनुहार हेर न यार, केटा हो यार। नाइस ह गौरीजी। अरे गौरीजी र मेरो त फेरि लामो कथा छ,
एकदम लामो छ।
अहिले म यहाँ गौरीजी हाँसिराखेको देख्दा मलाई एउटा उखान याद आउँछ, हेर्छ
के आयो?
के उखान?
बुढी हरिया दाँत। अरे यार इन्ट्रेस्टिङ ह। अब यहाँ मेरो अनन्य मित्र राजेन्द्रजी पनि हुनुहुन्छ। आज मलाई यहाँ राजेश हमाल बनाएर पठाइदेऊ भनेको रेजिना उप्रेती बनाएर पठाइदिनु भनेको कसैले पनि नचिन्ने। अब राजेन्द्रजी र म एकपटक फाइट गरेका थियौँ। त्यसपछि के भयो थाहा छ? उहाँको घुँडामा एक सट हानेको खिल बस्यो। म फेरि अलिकति फिल्ममा पनि रियल एक्टिङ गर्छु। अब उहाँको घुँडामा एक सट हानेको खिल बस्यो। त्यसपछि के भयो थाहा छ? इन्डस्ट्रीमा निखिलको उत्पत्ति भयो। अरे यार तपाईँहरूलाई भनिदिउँ, निखिल उप्रेती मेरो प्यारो भाइ हो। अब निखिल चाहिँ मेरो यो औलामा नाच्थ्यो। एकपटक नाच्दा नाच्दा फुत्त खस्यो। त्यसपछि बजारमा एउटा हल्ला फैलियो कि निखिल उप्रेती धरहराबाट हन्सायो।
धराराबाट।
इन्ट्रेस्टिङ ह राजेन्द्रजी। अरे यार, अब उहाँले चाहिँ अहिले मिडियामा जहाँ पनि राजेश हमालको पोल खोल्दै हिँड्नुहुन्छ।
बनाएको मान्छेले विचार गरेन भने त पोल खोल्नु परेन।
अरे यार त्यो त ठिक छ कि कपडै नलाएको फोटो थियो भनेर किन भन्नुभयो?
अब बुझ्नु, अब
अरे यार त्यो त मैले तपाईँलाई स्न्यापमा पठाएको दुनियाँलाई भन्नु। अरे यार इन्ट्रेस्टिङ हो। यता चाहिँ रमेश उप्रेतीजी हुनुहुन्छ, तपाईँ चाहिँ मेरो फ्यान हुनुहुन्छ होला होइन?
रियल नै हो होइन त?
म पनि तपाईँको ठुलो फ्यान हो। तपाईँको एउटा ऐश्वर्या मुभीमा गीत थियो, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमीसँगै म रोइदिन सक्छु। अरे यार कोही मान्छेलाई हँसाउनु छ भने कमेडी दरबार हेर्न भनिदिनुहोस् न यार।
राम्रो प्रचार।
इन्ट्रेस्टिङ हो।
इन्ट्रेस्टिङ।
अरे यार कमेडी दरबारमा अरूको छोडे नि हिमेशको हेर्न भनिदिनुहोस् न, उसको करियर देखेर हाँसिहाल्छु नि। अरे हिमेशजी, तपाईँलाई त केपी ओलीले टुर गराउँछु भन्दै हुनुहुन्थ्यो यार।
सभापतिजीलाई देश टुर गराइदिइराख्नु भएको छ। तपाईँहरूलाई रमेशजी, म एउटा तपाईँलाई घटना भन्छु। एकपटक राजेश दाई जापान गएको थियो अनि चुरोट खान मन लागेर लाइटर बालेको ज्वालामुखी गयो भन्दै भागे। यति मात्रै हो र, जापानमै हुँदा तिहार रहेछ। अब जापानमै भए पनि खुर्सानी बम पड्काऊ भनेर पड्काएको, हिरोसिमा र नागासाकी ध्वस्त। अब राजेश दाई कमेडी दरबारमा किन भन्नु होला? मलाई एकजना पत्रकारले राजेश दाईको इन्टरभ्यू गर्नु पर्यो भन्नुभयो। अहिलेसम्म मुन्टिनु हुँदैन।
मुन्टिनु
आयो दाइ, आयो, मेकअप गर्दै थिएँ कि।
अरे यार, तपाईँले मेकअप किन गर्नु पर्थ्यो र? टिकटकरले फिल्टर बोकेर हिँडेको भए भइहाल्थ्यो।
दाइ बस्नु न।
इन्ट्रेस्टिङ ह।
तपाईँलाई कार्यक्रममा स्वागत छ राजेश दाई।
अब राजेश दाईलाई कार्यक्रममा भन्दा पनि कार्यक्रमलाई चाहिँ राजेश दाईमा स्वागत छ। इन्ट्रेस्टिङ ह?
इन्ट्रेस्टिङ ह?
नाइस।
अनि तपाईँको दिनहरू कस्तो बित्दैछ राजेश दाई?
अरे यार, उस्तै त हो नि, माछालाई पौडिन सिकाइरहेको छु, चरालाई उड्न सिकाइरहेको छु। Just a normal day. बरु भन्नुहोस्, तपाईँको कस्तो चल्दैछ?
मेरो त एकदमै ठिक छ दाई।
अरे यार, सबै कुरा ठिक भएको भए कमेडी दरबारमा किन आउनुहुन्छ? काम पाइनस् पबी कमेडियनलाई बिल्डअप।
अनि राजेश दाई, हिरोहरूले केही न केही पाल्नुपर्छ भन्छन्, तपाईँले कपाल पाल्नु भएको छ, रमेश सरले दारी पाल्नु भएको छ, के हो खास?
राजेन्द्रजीले म्याकुरी पाल्नु भएको छ।
कहाँ राजेन्द्रजीले म्याकुरी पाल्नु?
अरे यार, उहाँले म्याकुरी नपालेको भए एक सर्टमा रागो ढाल्ने मान्छेले म्याकुरी नढालाई बस्नुहुन्थ्यो। इन्ट्रेस्टिङ ह?
केही न केही पाल्ने कुरा आइसकेपछि हिरोहरूले केही न केही पाल्ने नै भनेको छ। हाम्रो विजय दाईले चाहिँ किन केही नपाल्नु भएको?
अरे यार, उहाँले पनि पाल्नु भएको छ, हिरो हुँ भन्ने भ्रम पाल्नु भएको छ। इन्ट्रेस्टिङ ह?
इन्ट्रेस्टिङ ह? इन्ट्रेस्टिङ।
अनि तपाईँलाई यो लामो कपाल पाल्दाखेरि कुनै अप्ठ्यारो हुँदैन?
अरे यार, यो लामो कपालमा एउटा घटना छ पबीजी, तपाईँलाई भनिदिउँ?
हजुर भन्नु न।
एकपटक राजेश दाई, गौरीजी, एकपटक राजेश दाई कपाल काट्न भनेर गएको थियो।
राजेश दाई।
अनि त्यो सैलुनको भाइले भन्यो, राजेश दाई म तपाईँको कपाल काटिदिउँ? मैले भने नाइ। त्यसपछि त्यो भाइलाई सबैले नाइ नाइ भन्नु। It's reality.
त्यत्रो लामो कपाल हुँदा कहिले झर्दैन?
अरे यार, कपाल एकपटक झरेको थियो, एकपटक मेरो दुईटा कपाल झर्यो। त्यसपछि के भयो थाहा छ? अहिले चन्द्रगिरीमा केबल कार गुडाउँछन् रे। फन्नी ह?
म तपाईँलाई साँच्चै नै सोध्दैछु, तपाईँलाई यो कपाल काट्न मन लाग्दैन?
अरे यार, कपाल काट्यो भने कान खुल्छ।
अनि कान खुल्यो भने के हुन्छ?
अरे यार, यो विश्वभरिको आवाज सुनेर कानलाई डिस्टर्ब हुन्छ। महानायक हो होइन?
तपाईँ आजभोलिको दिनहरू कसरी बित्दैछ, के गर्दै हुनुहुन्छ?
अरे यार, बिहानै उठ्छु, सूर्यलाई उठ कान्छा ढिलो भो भन्छु, अनि मर्निङ वाकमा पृथ्वीलाई यसो सूर्यको वरिपरि घुमाउँछु। Just a normal day.
Just a normal day.
Interesting ह?
Interesting, very
तर कहिलेकाहीँ म पनि अलिक ढिलासम्म सुत्दो रहेछु।
त्यो दिन चाहिँ के हुन्छ?
तपाईँहरूले सूर्यग्रहण भन्ने त्यही दिनलाई त हो यार।
अनि तपाईँ रातिमा चाहिँ के गर्नुहुन्छ राजेश दाई?
यो कस्तो प्रश्न हो यार, रातिमा केही गरे भए त नतिजा देखिहाल्नुहुन्छ। अलिकति सेक्सी हो।
मैले सोध्न खोजेको तपाईँ खाली समयमा चाहिँ घुम्न कहाँ जानुहुन्छ भन्न खोजेको।
म घुम्नलाई चन्द्रमातिर निस्किन्छु। एकपटक राजेश दाई चन्द्रमामा घुम्न जानुभएको थियो।
आफै।
त्यसपछि के भयो थाहा छ?
के भयो?
जस्ट एउटा पाइला मात्रै के टेकेको थिएँ, जुत्ता अलिक फोहोर थियो, चन्द्रमामा दाग लाग्यो।
दाग लागिहाल्यो।
पबीजी, चन्द्रमामा अहिलेसम्म दाग किन छ थाहा छ?
हजुर, किन?
किनकि दाग पखाल्न चन्द्रमामा पानी छैन। It's fact.
अनि तपाईँले चन्द्रमामा चाहिँ के गर्नुभयो?
अरे यार, चन्द्रमामा पुग्न साथ भोक लाग्यो, के खाउँ के खाउँ भयो, प्लुटो खाइदिए।
दाइ
एजुकेटेड जोक ल।
दाइ सुन्नु न, यो कार्यक्रमलाई अलिकति इन्ट्रेस्टिङ बनाउनु पर्यो कि अलिकति रमाइलो बनाउनु पर्यो, एउटा गेम खेलौँ।
अरे यार, गेमको कुरा गर्दा राजेश दाई एनपिएल खेल्न गएको थियो। अरे यार, एउटा खुट्टा मुलपानीको ग्राउन्डमा, अर्को टियुको ग्राउन्डमा, बिचरा बानेश्वरको दर्शकको बिजोग भयो। इन्ट्रेस्टिङ।
राजेश दाइ, मलाई एनपिएल भनेपछि एउटा कुरा याद आयो, तपाईँ त लुम्बिनी लायन्सको ब्रान्ड एम्बेसडर हुनुहुन्थ्यो है,
अरे हो र,
अरे हो र,
तपाईँलाई नै थाहा छैन?
मैले जिन्दगीमा दुईटा कुरा बिर्सिन चाहन्छु, एउटा दीपक राज गिरी, अर्को लुम्बिनी लायन्स। रिग्रेट।
दाइ यी सबै कुरालाई छोडौँ है, मानिलिउँ तपाईँ एक दिनको लागि गौरी मल्ल बन्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
अरे म गौरीजी बने भने मजाले हाँस्थेँ।
त्यसै गरी मानिलिउँ तपाईँ एक दिनको लागि विजय बराल बन्नुभयो भने चाहिँ के गर्नुहुन्थ्यो?
म विजय बराल बने भने त्यो दिन म घरबाट निस्किन्न थिएँ।
किन?
अब यत्रो स्टार भइसकेपछि लुखुर लुखुर हिँड्दै त के निस्किनु यार। विजयजी, अब सारङ्गीले गाडी दिएन, अब गाडीमै सारङ्गी बजाउने त होला नि।
हजुर
Think about it.
ठिकै।
Think about it.
उहाँको फिल्मले त एकदमै पैसा कमाएर तपाईँले थाहा पाउनुभयो?
अरे यार, मैले किन थाहा नपाउने, अस्ति मसँग थुक माग्न आउनु भएको थियो पैसा गन्नलाई।
अनि तपाईँ चाहिँ पैसा गर्न के गर्नुहुन्छ?
कमाउँछु।
अब हामी कार्यक्रमको अन्तिमतिर छु, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अरे यार, म जाँदा जाँदै तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, जाने यतैबाट होइन।
हजुर,
अब राजीवलाई नै लागिसकेको छ। खोइ त राजेश दाईको लागि जोरदार ताली। गौरी दिजु, हजुरलाई कस्तो लाग्यो त हाम्रो राजेश हमालजी र इन्टरभ्यूहरू?
बस, यो कपाल देख्यो भने त राजेशजी पनि दङ्ग पर्नुहुन्छ होला है, मेरो यस्तो कपाल कहिले उम्रियो भनेर। एकदम राम्रो, सुन्दर, एज युजुअल। जहिले पनि डिफ्रेन्ट क्यारेक्टरमा तपाईँ यति डुबेर काम गर्नुहुन्छ, त्यसैले एकदमै अप्रिसिएट गर्छौँ। पबी, मेकअप किन चाहियो होइन, फिल्टर युज गरे भइहाल्छ नि टिकटकको। त्यो सलिड थियो कि हामी सबैजना युज गर्छौँ कि एक्चुअली। एकदम राम्रो थियो, सुन्दर, अति मजा आयो। अलिकति अझ मैले खोजेको चाहिँ बढी पज भयो कि जस्तो लाग्यो। फ्लोमा अलिकति हामी स्पिड अलिकति लिएको भए हुन्थ्यो है। त्यही हो, बाँकी त अब जहिले पनि।
हस्, thank you, thank you दिदी। हस्, thank you, thank you दिदी।
विजय दाई, हजुरलाई कस्तो लाग्यो पर्फर्मेन्स?
गजब छ त्यो। अब सुन्दरले जहिले पनि फरक फरक क्यारेक्टर गरिरहँदा पनि जे प्रपर्टी छ, जति दिएको छ त्यसमा पनि बडी ल्याङ्ग्वेजले हुन्छ, अरू तरिकाले आफ्नो क्यारेक्टर देखाउने प्रयास गरिरहेको हुन्छ। त्यो हिसाबले गजब क्यारेक्टर बनेको छ। अनि दुईजनाको त्यो इन्टरभ्यू सेसनमा चाहिँ थोरै अलि दिदीले भने अझै पावर त्यही बुस्टिङ भएको अझ इन्ट्रेस्टिङ हुन्थ्यो भन्ने मात्र हो। तर पनि दुईजनाको जुन तरिकाले गिभ एन्ड टेक भइरहेको थियो, रोकिँदै बोल्दै हेर्दै यता पनि कुरा गर्दै गरेको अवस्था राम्रो भएको छ।
हस्, thank you, thank you दाइ।
हाम्रो पाहुनाहरूलाई कस्तो लाग्यो? राजेन्द्र सर, हजुरबाटै सुरु गरौँ।
राजेश हमालै जस्तो लाग्यो मलाई त अघिको पुरै एकदम होइन,
ओ दाइले भन्नुभयो ल।
Thank you, thank you दाइ।
एकदम राम्रो दामी।
Thank you दाइ।
रेजिना म्याम, हजुरलाई कस्तो लाग्यो?
राम्रो छ, धेरै राम्रो कोसिस गर्नुभएको छ। अनि जुन राजेश दाईको बारेमा थाहा हुनेहरूले त बुझेर धेरै हाँस्नुभयो, धेरैलाई कति कुराहरू थाहा छैन कि, त्यही भएर पनि कति कुराहरूमा हाँसो कम भएको हो, नत्र त गेटअपदेखि लिएर त्यो दाईको बोल्ने स्टाइलदेखि लिएर धेरै कुरा मिल्न आएको छ जस्तो लाग्छ मलाई। धेरै अलिकति दिमाग लगाएर बुझ्नुपर्ने भएको भएर हाँसो कम भएको हो यसमा चाहिँ खास।
नत्र राम्रो छ, पवी पनि राम्रो छ।
Thank you.
अब पवी त्यसै राम्रै छ नि।
पवी आज अलिक स्याड स्याड, अलि अरू बेला भन्दा अलिक स्याड देखेको मैले।
आफूभन्दा राम्री देखेपछि उयो यस्तो
जुन चुलबुले देखिरहेको अनि आज अलिकति सिरियस टाइपको यो एक्टमा अलिकति त्यो लाग्यो मलाई चाहिँ।
यो एक्टमा चाहिँ,
रमेश सर, हजुरलाई कस्तो लाग्यो?
सुन्दर सुन्दर प्रस्तुति,
सुन्दर सुन्दर,
मान्छे पनि सुन्दर, नाम पनि सुन्दर, प्रस्तुति पनि सुन्दर, साइडमा चाहिँ अब मिस पवी भएपछि त्यसै सुन्दर। अनि राजेश दाईको अभिनय गर्नु त्यति सजिलो छैन, उहाँको प्रयास गर्नु पनि ठुलो कुरा हो, किनभने उहाँ लेजेन्ड हुनुहुन्छ। अनि तपाईँको प्रयास एकदम उत्कृष्ट, किनभने यो हामी यहाँ म त धेरै फ्रन्टबाट हेरिनँ, मैले पछाडिबाट तपाईँको बडी ल्याङ्ग्वेज होइन, तपाईँको हाउभाउ यताउता आवाज एकदम राम्रो छ।
हस्, thank you दाइ।
Thank you so much Sundarji, thank you so much Miss Pabi, please be seated. अब हामीसँग एउटा अन्तिम पर्फर्मेन्स बाँकी छ जुन हाँसोमय नै हुनेवाला छ, तर त्योभन्दा अगाडि पालो भएको छ एउटा सानो ब्रेकको। काहीँ नजानुहोला, हेर्दै गर्नुहोला 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। यो हो 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। विजय दाई, गौरी दिजु, अहिले त जाडो महिना छ, त्यति धेरै लामखुट्टेको शिकार हुँदैनौँ हामी होइन, तर पछिल्लो समयमा चाहिँ डेङ्गीको, मलेरिया जस्तो धेरै रोगहरू फैलिरहेको थियो होइन। अब त्यो एकदमै दुःख दिने लामखुट्टेले कमेडी गर्न थाल्यो भने कस्तो होला त? जोरदार तालीका साथ स्वागत गरौँ उत्सव सापकोटा र नम्रता सापकोटालाई।
नमस्कार, म चाहिँ लामखुट्टे।
ए।
बनाउनु खोजेको त लामखुट्टे, तर झिङ्गा जस्तो देख्यो होला। मलाई नि यो लामखुट्टे नि हामी त भगवान् जस्तो लाग्छ भने। हामी आउने बित्तिकै मान्छे त पुरा धुपसुप बाल्छन्, ताली पो बजाउँछन्, उनीहरू ढोक्छन्, हामी टोक्छौँ, मजा छ त्यो। यो बाल्नेले गर्दा चाहिँ हाम्रो पुरै उठीबासै लागिसक्यो।
किन?
अब हामी बस्ने यो फोहोरमा, काठमाडौँमा कहीँ फोहोरै छैन अहिले, कहिले उता कहिले उता, एकदम सफा पारेर टेन्सन भयो भने बाल बच्चा पाल्नै गाह्रो भइसक्यो।
फोहोरै छैन है। बाल बच्चा पाल्न
गाह्रो त गाह्रो छ।
हाम्रो समाजले चाहिँ हाम्रो नम्रताजीलाई चाहिँ एकदम समाजसेवी भन्ठान्छ।
किन?
अब उहाँ चाहिँ टक्क व्याक्सिङ गरेर छोटो लुगा लाउनुहुन्छ, हामीलाई टोक्न कस्तो सजिलो हुन्छ।
लामखुट्टे, ओइ लामखुट्टे।
ओ नम्रता, बोलायो तिमीलाई।
नबोल्ने कसरी लामखुट्टे?
अब मिस नेपालको कति लामो खुट्टा हुन्छ देखाएको छैन? अरू मान्छेलाई तलदेखि मान्छेमा हेर्दा 10 सेकेन्डमा सबै हेरिन्छ, मिस नेपाललाई तलदेखि हेऱ्यो 10 सेकेन्ड भइसक्यो जम्मा घुँडामा।
कानमा आएर गुनगुन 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 गर्ने लामखुट्टेलाई बोलाएको मैले।
ओ सुन्दर, तँलाई बोलाए।
सुन्दर कसरी लामखुट्टे?
त्यसले पिओडी नभए त कति कानमा आएर गुनगुन गर्छ सुने।
कहाँ भित्र?
म त पठाउ गरेर आएको।
लामखुट्टे पठाउ गरेर?
अँ, मलाई त आफै आउनु झ्याउला झिङ्गामा बस्छ चिरमा आएन।
त्यसको ठिक छ कुरो।
त पठाउ गरी गरी मलाई टोक्न आएको?
पठाउ गरी गरी टोक्न आएको अरे। मैले भुराहरूको डेटिङ गर्ने कुरै गरेको छैन। त्यही पनि तिमीलाई टोक्यो भने रोग सर्छ फेरि।
त लामखुट्टे तैँले मलाई टोक्ने अनि उसले तँलाई रोग सर्ने?
अनि त उसलाई टोक्यो भने ओभर एक्टिङको रोग सर्दैन त दाइ।
ल भयो त, यहाँ कसलाई टोक्न आएको भन्न?
म यहाँ गौरी दिजूलाई टोक्न आएको।
गौरी दिजूलाई चाहिँ किन?
अब घरबाट निस्किने बेला बुढीले आउँदाखेरि चिनी लिएर आइज भनेको थियो, अनि अब यसो सुगर लगाएर जानु पऱ्यो नि त।
अनि गौरी दिजूलाई सुगर छ कि छैन तँलाई कस्तो थाहा भयो?
ल अघि अघि मेकअप गर्दाखेरि मैले हातमा च्वास्स पारेको थिएँ, छ अलिअलि सुगर।
ओठमै चस्छ पारिस क्या हो?
अँ, अलिअलि थिएँ, रगत यहीँ लागेको छ।
ए भयो छोड्दै, गौरी दिदीलाई नटोक होइन, बरु यो म्याकुरीलाई टोक्न।
ओहो, म्याकुरीलाई त दिउँसो टोक्नु हुँदैन, त्यसको रगतमा यति मापा छ दिउँसै झ्यापिन्छ।
किन नि? ल त्यसमा यो सुन्दरलाई टोक्न त।
सुन्दरलाई टोक्न गएको, त्यसले नि श्रीकेश युज गर्दो रहेछ, त्यसको हातभरि रौँ रौँ, आफूले नि श्रीकेश युज, हातभरि रौँ रौँ। 2 घन्टा हामी त एकै ठाउँ अल्झेर बस्यौँ नि। गाह्रो हुन्छ सुन्दरलाई त।
ल भयो छोड त, कसैलाई पनि नटोक होइन, बेकारमा तैँले टोकिस् भने डेङ्गु मात्रै सर्छ यहाँ।
ए म्याडम, डेङ्गु भनेको चिज फिमेल लामखुट्टेले मात्रै हुने हो, त्यही भएर त मैले मेरो बुढीलाई अहिले थुप्रै अर्कै फोहोरमा सुताउँछु नि म त।
ऊ पनि डराएछ।
लामखुट्टेको नि तेरो बुढी पनि छ।
ल तिम्रो मुभी जस्तै त हो नि, अलिक कमलाई मात्रै थाहा छ नि। त्यही पनि त्यो त मेरो दोस्रो बुढी हो।
अनि काठमाडौँमा चाहिँ कहाँ बस्छस् नि?
अब काठमाडौँमा कहाँ कहिले विष्णुमती, कहिले बागमती, कहिले हिमेश, त्यही त हो नि, हामी फोहोरमै बस्ने त हो।
तैँले यहाँ चाहिँ कसलाई टोकिस् है?
यहाँ मैले एकचोटि राजेन्द्र खड्की सरलाई टोक्न गएको, सरको छाला त गैँडाको भन्दा बाक्लो रहेछ। आफ्नै सुट 3 चोटि अपरेसन हान्नु पऱ्यो यहाँ।
अपरेसन
लामखुट्टे पनि हस्पिटल जान्छ?
जान्छौँ त हामी त सरकारी हस्पिटल जान्छौँ नि।
सरकारी चाहिँ किन?
सरकारी हस्पिटल जति फोहोर कहाँ हुन्छ, हामी बस्ने त्यही हो।
सुन्न सुन्न, ओए तैँले रेजिना उप्रेतीलाई टोकेनस्?
अब उहाँलाई टोक्नलाई त जिउमा रगत हुनु पऱ्यो नि।
हावा कुरा रमेश उप्रेतीलाई नि।
अब यस्तो ह्यान्डसम मान्छेलाई चाहिँ बुढीले म आफै टोक्न जान्छु भन्छ। फेरि रमेश उप्रेती सर पनि त्यस्तै भने, केटी भने चाहिँ लामखुट्टेलाई नमारी छोडिदिनु हुँदो रहेछ।
त अलिक बढी नै बोलेछ, यहाँ हिट खै, मलाई यसलाई हिट हाल्नु पर्यो अब।
यसलाई हिट हाल्नु, यसलाई त हिटै हाल्नु।
हिट खै हिट
हेर्नुहोस्, हिट मलाई होइन, हिट एक दुईवटा हिट त उहाँलाई चाहिएको छ, बरु आफ्नो हिट गर न।
भयो, अब धुप बाल्नु पर्यो दाइ, धुप ल्याउनु त, धुप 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 धुप।
ओहो, धुप बाल्न आयो क्या? ओहो, म त है ढले ढले ढले, म त ढले।
गौरी दिदी कस्तो लाग्यो उहाँहरूको पर्फर्मेन्स?
एकदमै राम्रो लाग्यो। यो के अरे मच्छरको कतिचोटि अपरेसन गरेको अरे त?
तिनचोटि।
तिनचोटि।
अरे त्यस्तो गैँडाको छाला जस्तै भइसक्यो हाम्रो राजेन्द्रको छाला।
ए त्योभन्दा त कडा नि।
त्यस्तो चाहिँ होइन होला, त्यति चाहिँ होइन होला। अनि मलाई सुगर के पनि छैन है, क्लियर गरिदिन्छु म।
होइन होइन, अलि अलिअलि भने अलिअलि थियो।
अलिअलि पनि छैन, सुगर छैन, मजाले टोक्दा हुन्छ अरे क्या। एकदम राम्रो थियो उत्सव है, रमाइलो, अलिकति डिफ्रेन्ट उसमा कन्टेन्टमा हेर्न पायौँ, एकदमै अर्कै जोनमा लगे जस्तो फिल भयो। हुन त अहिले डेङ्गुको समय भइदिए अझ प्रभावकारी हुन्थ्यो होला है, अलिकति अब जाडो आइसकेको छ, त्यसले गर्दाखेरि त्यति त्योसम्म चाहिँ पुग्न सकिएन होइन, तर हामीलाई मजा चाहिँ आयो।
Thank you.
विजय दाई, हजुरलाई कस्तो लाग्यो पर्फर्मेन्स?
एकछिन यसो यसो गर्नु, यसो गर्नु त। अनि तपाईँले त्यो मच्छरको फिल यत्रो गेटअप लगाएर मच्छरको फिल अलिअलि दिन्न, खोइ दिनु त।
त्यसो भने टाइपको।
टोक्नु त्यहाँबाट तँलाई। त्यो जुन त्यो एनिमल अनि जनावरबाट पनि त्यो मान्छेको फिलिङ जस्तो गर्दै सटायर पनि गर्दै त्यो जुन क्यारेक्टर दुईजनाले बनाएको त्यो राम्रो लाग्यो, त्यो कन्सेप्ट मन पऱ्यो। अझ म चाहिँ के खोजिरहेको छु, यत्रो गेटअप लगाइसकेपछि एउटा के नि त्यसको टेक्स्चर आवाज गरे जस्तो भयो भने हात हलाउनु त, त्यो हात हलाउनु जस्तो भने जस्तो केही केही यस्तो भएको झन् गजब हुन्थ्यो भन्ने लागेको, तर मजा लाग्यो, रमाइलो लाग्यो।
आवाजमा पनि त्यही हिसाब।
हजुर, thank you.
Rajendra sir, हजुरलाई कस्तो लाग्यो पर्फर्मेन्स?
म त मजाले हाँसिरहेको छु, मजाले यहाँतिर आएर बेस बेस भन्ने छैन, सबै खतरा खतरा छ, जम्मै खतरा है।
होइन?
Thank you दाइ, thank you दाइ,
एकदम दामी। मेरो हिरोइन बहिनी झन् दामी, मेरो भतिजी दामी,
रेजिना म्याम, हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। टेक्निकल पार्ट त त्यति थाहा भएन, तर हेरुन्जेल एकदमै रमाइलो अनि एउटा म्यासेज पनि छ होइन।
मजा आयो।
अनि नम्रतालाई अर्कै देखिरहेको आज कमेडीमा कति राम्रो सुहाएको, एकदम राम्रो गर्नुभएको।
Thank you
जे होस् दुईजनाको एकदमै
कम्युनिकेसन एकदम मिल्छ।
एकदम राम्रो देखिएको थियो कि सबै बुझिने थियो क्या मजाले।
सापकोटा बन्धुहरू
thank you.
मैले त रमाइलो, मैले चाहिँ इन्जोय गरेँ,
thank you.
हजुर, thank you.
रमाइलो लाग्यो।
रमेश सर, हजुरलाई कस्तो लाग्यो?
अब के सापकोटाजीहरूको के तारिफ गर्नु, दाजुबहिनी हो कि सापकोटा हो के हो, तर प्रदर्शन चाहिँ एकदम राम्रो थियो, नयाँ लाग्यो मलाई, किन मैले यो यस्तो मच्छरको कन्सेप्ट कहिले पनि हेरेको थिइनँ होइन। यो कन्सेप्ट चाहिँ मलाई अलिकति नयाँ लाग्यो, किनभने नयाँ कुरामा एक्सपेरिमेन्ट गर्नुपर्छ मान्छेहरूले होइन। नम्रता अभिनयको कुरै नगरौँ, उहाँ त पोख्त हुनुहुन्छ, पहिलेदेखि थाहा भएको कुरा हो। तर उहाँको पनि एकदम राम्रो, उहाँको गेटअप, उहाँको जुन उहाँले एन्ट्री गर्नुभयो त्यो एन्ट्रीको मोसनलाई चाहिँ अलिक छोड्नु हुन्थेन, अलिक छोड्नुभयो तपाईँले।
Okay,
बेला बेलामा हाम्रो विजय बरालले भने जस्तो त्यो अलिकति फ्लेभर चाहिन्छ क्या, त्यो बेला बेला झी गर्ने अलिकति होइन, कम्पन टाइपको। तर ठिक छ, किनभने नयाँ लाग्यो, हामी त इन्जोय गर्न आएको, दङ्ग पऱ्यो, हाँस्यौँ, हामी त डेफिनेटली
thank you sir,
यो एउटा क्षेत्रको पऱ्यो नि त होइन, हामी एउटा क्षेत्रको, त्यसमाथि पनि यो त भयङ्कर हो।
आनन्द लिन आएको मान्छे आनन्दित भयौँ।
स्टेज पर्फर्म गर्ने मैले गरेँ त मलाई सकेन। अब हामी कट टु कट गर्ने मान्छे पऱ्यो नि त। यो एकदम पर्फर्म गर्ने भनेको त धेरै ठुलो कुरो हो। एकदम सबैलाई सेल्युट है, मेरो चाहिँ सबैलाई सेल्युट।
उत्सव सर, अब सबैलाई एक्चुली त्यो भाइब्रेसनमा गएर टोकिदिउँ त एकचोटि तिनैजनालाई।
टोक्ने उहाँको त रगतै छैन अब।
भाइब्रेसनमा टोकिदिउँ न, भाइब्रेसन दिएर।
रडै छैन मेरो त।
ऊ भनिहाल्यो नि, हेर्नु ल बाङ्गिन्छ क्या, ल हेर्नु न बाङ्गिन्छ, ल हेर्नु ल।
ढोगे जस्तो हो
रमेश दाइलाई,
यो त, ढोगे जस्तो हो,
रमेश दाईलाई सकिन्छ, उपाल पनि पऱ्यो यहाँ।
दिदीलाई
दिदीलाई त अब
ब्लडै छैन।
रगतै छैन क्या भन्नु।
लडै छैन।
अलिअलि सुगर छ क्या हजुरलाई?
अब बिस्तारै बेला पनि होला नि त सुगर लाग्ने पनि होइन, टाइम
होइन,
Thank you.
आउँछ।
नलागोस् हजुर।
Thank you so much
हुनुहुन्न,
Thank you.
Utsav, thank you so much Namrataji, please be seated. आजको सबै पर्फर्मेन्सहरू सकिसकेको छ। आशा छ हाम्रो अतिथिहरूले पनि निकै इन्जोय गर्नुभयो होला। अब यहाँहरू सबैजनाको ओभरअल एक्सपिरियन्स मैले सोध्न चाहेँ।
टेप लगाइदिने मुखमा।
रमेश सर, यहाँलाई आजको ओभरअल एक्सपिरियन्स यहाँको कस्तो रह्यो?
एकदमै आजको दिन एकदमै उत्कृष्ट रह्यो। सबैजना साथीभाइले हँसाउनु भयो, आदरणीय दिदीसँग भेट भयो, प्यारो विजय बरालसँग भेट भयो, किनभने एकदम सारङ्गी हेरेपछि एकदम म चाहिँ फ्यान भएको छु।
Thank you दाइ, thank you दाइ।
I love you भाइ। अनि कति नयाँ नयाँ आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीसँग भेट भयो यहाँ, अनि यो समग्र यो टिमसँग भेट भयो। तपाईँहरूले जुन इन्टरटेन दिनुभएको छ यो कार्यक्रमले, मलाई अत्यन्तै, म पनि आज यस पार्ट अथवा यो कमेडी दरबारको एउटा चाहिँ एउटा एपिसोडको एउटा सानो गेस्ट भए पनि यहाँ आएर जुन किसिमको मजा लिन पाएँ, सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो कार्यक्रम उत्कृष्ट छ र मलाई विश्वास छ अझै यसले धेरै फड्को मार्नेछ।
हजुर, रमेश सरलाई हामीले आगामी दिनमा चाहिँ चलचित्रमा देख्न पाउँछ कि पाउँदैनौँ त?
आशा गरौँ, there is always hope.
अब पाउँछ होला अब विजयले गर्दाखेरि
पक्कै पनि हामी आशा गर्नेछौँ हजुरलाई फेरि पनि ठुलो पर्दामा हेर्नको लागि।
दाइ किन
राम्रो कन्टेन्टमा फिल्म बनायो भने होइन।
मेरो कामै यही हो, ढिलो चाँडो हुन्छ होइन।
रेजिना म्याम, हजुरको आजको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो?
सबै कुरा रमेश दाईको कपी पेस्ट। अनि सबभन्दा ठुलो कुरा चाहिँ 1-2 घन्टा भने पनि हाँस्न पाइन्छ, रमाइलो गर्न पाइन्छ होइन। अनि साथीभाइ दिजूहरू सबैजना होइन, यसरी चाहिँ यो हामी फ्यामिली जस्तै हो कि। अब यसै फोन गरेर भेटौँ न भन्दा भेट हुँदैन, अनि यस्तै अकेजनले होइन यस्तै प्रोग्रामहरूमा यस्तैमा भेट हुन्छ। हामी श्रेष्ठ टेलरिङमा गाडी राखेर दाई र म हिँड्दै होइन यो प्रोग्राम छोड्नु हुँदैन, एकदम हेर्नुपर्छ, यति राम्रो राम्रो कलाकार हुनुहुन्छ, एकछिन भने पनि हामी चाहिँ जानै पर्छ, पुग्नै पर्छ भनेर।
म त गइसकेको त्यता।
अनि अरू बेलामा पनि अहिले त लाइभ हेर्न पाइयो होइन। मैले चाहिँ जस्तो अब रिलहरू आइरहेको हुन्छ, जस्तो अहिले त्यो सबैतिर भाइरल भन्ने शब्द आइरहेको छ, मलाई पनि त्यो शब्द जताततै छ के, जस्तो हिमेशजीहरूको आइरहेको हुन्छ, हाम्रो मायाकुरी होइन, नामै पवन भन्ने नै बिर्सिसक्यो। अनि सबैको हेर्दाखेरि चाहिँ एक दिन न एक दिन त यो प्रोग्राममा जानलाई आउला अफर भन्ने लागिरहेको थियो, आयो अनि छोड्न मन लागेन। अनि मैले दाइलाई भने जाउँ जाउँ नानी रमाइलो हुन्छ भन्नुभयो, आयौँ, एकदम हाँस्न पाएँ, रमाइलो भयो। यही त हो, सबैजनाको राम्रो पर्फर्मेन्स हेर्न पाइयो।
यहाँलाई धेरै धेरै
दिजूलाई भेट्न महिनौ भएको थियो होइन दिजू, भेट भयो।
यहाँहरू आइदिनु भयो हाम्रो निम्तो स्वीकारेर, हामी पनि धेरै खुसी छौँ। राजेन्द्र सर, हजुरले त सुरुवातमै सबै भनिसक्नु भयो, त्यही पनि जाँदा जाँदै दुई शब्द।
तै पनि मैले एउटा चाहिँ के भन्छु भने अहिले देशको परिस्थिति खतम छ नि त होइन, सबै निराश छ। मेरो इन्टरभ्यूमा प्रायः त्यस्तै आइरहेको छ होइन, खचखचाइरहेको छु। तर यो प्रोग्रामले के गर्छ भने कमसेकम 1-1.5 घन्टा चाहिँ ऊर्जा दिन्छ कि मान्छेलाई। त्यो म एकदम यो कमेडीको जुन छ नि यस्तो प्रोग्रामहरू अझ झन् अब यसमा चाहिँ अरू भन्दा पनि म त गौरीलाई नै एकदम सेल्युट गर्छु, किन अब मेरो त एकदमै होइन, मैले मान्ने, मैले नेपालको सबभन्दा खतरा मिना कुमारी के, नेपालको मिना कुमारी भन्ने टाइटल दिएछु मैले चाहिँ। मैले मामा घरमा लिँदाखेरि धेरै हाम्रो अर्को टप टप आएको थियो, नो गौरी मल्ल बाहेक यो चान्सै छैन कसले भनेर मामा घर thank you, मामा घरमा पैसा पनि कमाएँ। हामी त्यो नोकझोक भयो एकदम, अब यो कोहीलाई तिर्दैन त
कोहीलाई टेर्दैन, कोहीलाई टेर्दैन, ठिक छ।
होइन, तिर्दै तिर्दैन। एउटा चाहिँ कसो आत्मीयता क्या, माया भनौँ न। अब हामीले समुदायलाई त्यो बेलामा अहिले भए त यो यस्तै हुन्थ्यो कि, यो भाइको फिल्म जस्तै हुन्थ्यो। सरस्वतीमा मरेर काम गरेछ, पैसा कमाएछ उसले, जान यस्तो मिहिनेत गरेछ है। मैले पनि यो सबभन्दा यो देशको कन्टेन्टहरू अहिले ठिक छ, यस्तो चिजले चाहिँ कमसेकम म्यासेज पनि छ सबै देश राम्रो भएपछि अझ ऊर्जा हुन्छ। अहिले यो कमेडी चाहिँ दरबार यसो चाहिँ ऊर्जा दिइरहेको छ कि मान्छेलाई, because of यो सबैको इन्टायर टिमको चाहिँ तगडा हो है, एकदम तगडा।
Thank you.
अब पालो भएको छ पर्फर्मेन्स अफ the डेको। पर्फर्मेन्स अफ the डेलाई हाम्रो टाइटल स्पोन्सर श्रीकेशले क्यास प्राइज दिँदै हुनुहुन्छ। तर साथसाथै आज एउटा अर्को गुड न्युज पनि छ र त्यो गुड न्युज के हो भन्दा पोखरा गगनगौडा स्थायी निवासी, हाल अमेरिकाको न्यू जर्सीमा बसोबास गर्ने कृष्ण लिगल सुमनजीले पर्फर्मेन्स अफ the डेको लागि पर एपिसोड 30,000 नेपाली रुपैयाँ दिनुहुने भएको छ। कृष्णजी, यहाँको साथ, सपोर्ट, मायाको लागि हामी सबैजना कमेडी दरबार टिम कृतज्ञ छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। र कुनै एपिसोडमा हजुर अमेरिकाबाट नेपाल आउँदाखेरि यसरी नै हामीसँग अडियन्सको रूपमा यहाँ एपिसोड हेर्न पाउनुहुन्छ होला, हामीसँग सुटमा आउनुहुन्छ होला भन्ने आशा राख्दै यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद र कङ्ग्रेचुलेसन्स हाम्रो आर्टिस्टहरूलाई।
ओहो
Performance of the day announce गर्नुभन्दा अगाडि हाम्रो अतिथिहरूलाई मैले स्टेजमा बोलाउन चाहेँ, किनकि हाम्रो श्रीकेशको तर्फबाट एउटा उपहार रहेको छ हजुरहरूको लागि पनि। प्लिज एकचोटि स्टेजमा आइदिनु होला।
अह अँ दया आउनुभयो अब।
होइन, म पनि गर्छु, पैसा धेरै पाउँदो रहेछ, त्यो 30,000 भन्ने बित्तिकै।
Thank you so much Shrikesh, thank you so much. हाम्रो गेस्टहरू आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरूले युज गर्नुभएको छ यो रिभ्यू दिनु होला।
यो त घरमा सबै परिवारलाई पुग्ने भइसक्यो कि। प्रकाश सुवेदी दाईको सोमा गयो यही गिफ्ट आउँछ, अर्कोमा गयो यही आउँछ, यहाँ यो घरमा जे सबैजनालाई एक एकवटा
पुग्ने भइसक्यो।
हाम्रो अडियन्सहरूलाई पनि, हाम्रो भ्युवर्सहरूलाई पनि भनिदिइहालौँ, श्रीकेशको वेबसाइट shrikesh.com चाहिँ हजुरहरूले श्रीकेश हेयर ओइल पर्चेस गर्न सक्नुहुन्छ।
पुग्ने भइसक्यो।
Thank you so much title sponsor Shrikesh, 32 जडीबुटी युक्त Shrikesh hair oil, thank you so much. अब पालो भएको छ पर्फर्मेन्स अफ the डेको। गौरी दिजु, हजुरलाई केही कुरा याद आए जस्तो छ?
म अलिकति गएँ, बुझ्यौ तिमीले?
के भयो दिदी आफै हाँस्न थाल्नुभयो?
ओके, सबभन्दा पहिला त Rejina, thank you so much है, यो कमेडी दरबारको यो दरबारमा एज एउटा गेस्ट आइदिएर यो दरबारको शोभा बढाइदिएकोमा, राजेन्द्रलाई है सेम दरबारको शोभा बढाइदिएकोमा रमेश, अलिकति केही कुराहरू सेयर गर्न चाहन्छु। रेजिनासँग एउटा सिनेमामा हामी सँगै चाहिँ थियौँ, तर सँगसँगै चाहिँ परेनौँ है।
कुनमा दिजु?
हाम्रो लक्ष्मीनाथ दाइले गर्नुभएको थियो एउटा, याद छ है?
हो हो,
हामी दुईजना क्यामेरामा पर्दामा सँगै चाहिँ परेनौँ फ्रेमभित्र चाहिँ, तर हामी एउटै सिनेमा चाहिँ थियो हाम्रो।
सँगै भएन।
एउटा कुरा के हुन्छ भने हामी अलि अगाडिको कलाकारहरू धेरै बिचमा ब्रेक भएको हुन्छ कि होइन, अनि विभिन्न कारणहरू हुन्छ। कोही गृहस्थीमा रमाइराखेका हुन्छन्, कोही आफ्नो बिजनेस गर्नमा रमाइराखेका हुन्छन्, अथवा कोही बाहिर गएका हुन्छन्, विभिन्न कारणहरू हुन्छ। त्यसको मतलब यो होइन कि हामी इन्डस्ट्रीबाट बाहिर छौँ। यो कुरा चाहिँ कसैले नबिर्सिनुहोस् है। यो चाहिँ म सबैलाई भन्न चाहन्छु, किनभने हाम्रो जन्म यहीँ भएको हो, हामी मर्छौँ यहीँ, होइन? बिचमा हामी कहाँ जान्छौँ, के गर्छौँ, त्यो सबैको जिन्दगीको जिउने पाटोमा आइपर्ने कुराहरू हुन्छ। हिँड्दै जाँदा को कहाँ पुग्छ, को कहाँ पुग्छ, अन्ततः सबै एकै ठाउँमा आएर मिसिराखेको हुन्छ कि जस्तो आज कमेडी दरबारको हाम्रो यो मञ्चमा रमेशलाई देखिराखेको छु, राजेन्द्रलाई देखिराखेको छु, त्यो पुराना दिनहरू यसरी एक एक गरेर त्यो मेरो त पर्फर्मेन्स भन्दा पनि त्यो उनीहरूलाई यसो हेरेँ कि राजेन्द्रसँग त्यो फाइट गरेका दिनहरू है, झगडा गरेको दिनहरू, मारामार गरेको, तु तु मेमे भनेर झगडा गरेको दिनहरू पनि आउँछ याद है। अनि फेरि नभई पनि नहुने फेरि होइन। रमेशसँगको पहिलो सिनेमा है, धर्म सङ्कट नै होइन बाबा, हामीले सुरुमा गरेको, छोरा भएर खेलेको थियो, फर्स्ट सर्टै थप्पड हिर्काउनु पर्ने, यस्तो नराम्रोसँग भेटिएको छ उसले मेरो पहिलो। सो ती सब कुराहरू फेरि रिकल भएर आयो, त्यो पुराना दिनहरूलाई सम्झाइदिएकोमा thank you so much तपाईँहरूलाई है। अनि म सबै भाइ बहिनीहरूलाई यहाँ बस्नुहुने अडियन्सहरूलाई पनि यही भन्न चाहन्छु, अन्ततः हामी एउटै परिवारभित्रको है एउटै नै सदस्यहरू हौँ, घरभित्रको सदस्यहरू हौँ। विभिन्न कुराहरू जस्तो अब विजय छ होइन, भर्खर आएको छ उनीहरू, भर्खर के भन्नु अब सङ्घर्ष त कति वर्ष अगाडिको भइसकेको छ होइन, र प्रगति गर्ने क्रम उसको अब बल्ल दिनहरू फेरिँदैछ, यी सब हुन्छ उतार चढाव होइन, माथि पनि पुग्छौँ तल पनि झर्छौँ, फेरि लड्छौँ फेरि माथि पुग्छौँ, त्यो भइराखेका हुन्छ। नम्रतालाई नि कति अब त्यो भनिराखेका हुन्छ, अब चिन्दैन भनेर उ गरिरहेको हुन्छ मान्छे, यस्तो भइराखेको हुन्छ। यो फेरि कस्तो हुन्छ, सिनेमा इन्डस्ट्री भनेको अलिकति मान्छेलाई लाइटमा आयो भने आइहाल्यो, सबैले चिनिहाल्यो, अलिकति ब्याक भयो भने कसैले त्यो वास्ता नगर्ने ठाउँ हो। मलाई पनि वास्ता गर्दैन, तर अहिले कमेडी दरबारले मलाई पनि फेरि पुनः एउटा नयाँ जीवन दिइराखेको छ होइन। यो सबै यो क्रम हो, यो हाम्रो हामी यो कला क्षेत्रभित्रको यो बाँच्ने क्रम हो। त्यसैले पहिला पहिला बुढापाकाले भन्छ नि कि एकदमै उसमा नमात्तिनु होइन, दुःखमा नआत्तिनु भनेर भन्छ नि, त्यस्तै हो हाम्रो जीवन, यो यस क्षेत्रभित्र पनि बाहिर पनि। सो यसलाई ब्यालेन्स गरेर अगाडि बढौँ, सबैको लागि राम्रो हुन्छ है। र thank you so much once again. अनि अब ब्याक टु हामी कमेडी दरबार। अनि आज अनि हाम्रो को रे अमेरिकावासी हाम्रो मित्र Krishnaji, thank you so much हजुरलाई र हजुरको परिवारलाई, हाम्रो कमेडी दरबारको परिवारलाई यति माया गरेर यति स्नेह गरेर हाम्रो चाहिँ नि पिओडीको प्राइसमा चाहिँ नि बढोत्तरी गरिदिनु भएकोमा, एड गरिदिनु भएकोमा होइन, thank you so much.
Krishna Legal Suman.
अनि आजको जहाँसम्म आजको ऊ छ त्यसमा चाहिँ अलिकति अब डिफ्रेन्ट तरिकाले आफूलाई प्रेजेन्ट गर्न सुरुवात गर्नुभएकोमा अथवा हामीले अलिकति भिन्नै प्रकारले देखेकोमा सापकोटा बन्धुहरूलाई चाहिँ हामीले अलिकति
यहाँ मैले एकचोटि राजेन्द्र खड्की सरलाई टोक्न गएको, सरको छाला त गैँडाको भन्दा बाक्लो रहेछ। आफ्नै सुट 3 चोटि अपरेसन हान्नु पऱ्यो यहाँ।
सापकोटा बन्धुहरूलाई चाहिँ
Congratulations, performance of the day, Namrata Sapkota र उत्सव सापकोटाजीलाई।
ढल्लान् फेरि।
Thank you.
ए नम्रता त ढलिहाल्छ फेरि केही भयो कि।
Thank you so much, title sponsor Shrikesh, and congratulations to Namrata Sapkota and Utsav Sapkota. यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हेर्दै गर्नुहोला श्रीकेश कमेडी दरबार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.